फोन नउठाउने, घोटाला गर्ने, माझीटारमा 5 करोडको जमिन किन्ने, तँ रोडको काम दिस् खै। तँ पुरन गुरुङ मुलाको लागि त नि यति दुःख गरे, भोक्क हिँडे इन्द्रहाङको लागि। के दिएछौ? गर, के गर्छस् पुरन गुरुङ, जेसु गर। तँ जिल्लालाई बोक्ने, तुलसीलाई बोक्ने, गर।
नमस्कार, यो छुजाछेन कन्स्टिट्युएन्सीको यो आज्ञा बोल्नु भएको भिडियो मैले बहुत दिनदेखि हेर्दैछु है। जुन चाहिँ पनि छुजाछेन कन्स्टिट्युएन्सीको हाम्रो पुरन गुरुङ सरलाई यो तथानाम मुख छाडेको, सुनि नसक्नु मुख छाड्नु भएको छ यो आज्ञाले। र यो भिडियो मैले बहुत दिनदेखि हेरिरहेको छु। अनि बहुत दिनदेखि चाहिँ मैले यो हाम्रो लुटी ल्यायो भुटी खायो गर्ने सोसियल मिडिया एसकेएम पार्टीको कतिजना, सबैजनालाई भनेको होइन, कतिजना चाहिँ यो फुटपाते सोसियल मिडियाहरू पनि अस्ति जस्तो पाराले मिस्टर जोजोको पछाडि एउटा भोइस क्लिप, के अरे, लिक हुँदाखेरि चाहिँ पछाडि लागेको थियो। त्यस्तै पाराले चाहिँ पुरन गुरुङ सरको सपोर्टमा चाहिँ यो फुटपाते मिडियाहरू, लुटी ल्यायो र भुटी खायो गर्ने मिडियाहरू पनि बोलिदिन्छ कि भनेर मैले धेरै दिनदेखि हेरेको थिएँ। तर अहिलेसम्म कसैले पनि आवाज नउठाएको देख्दाखेरि मलाई बहुत दुःख लागेको छ। र पुरन गुरुङज्यूलाई पनि म यहाँबाट भन्न चाहन्छु, यो लुटी ल्यायो भुटी खायो गर्ने सोसियल मिडियालाई चाहिँ बेला बेला यसरी कुखुरालाई चारो दिएको जस्तो गरेर 1000, 2000, 1000, 2000 चाहिँ दिँदै गर्नु होला भनेर म यहाँबाट भन्न चाहन्छु। यति बेला चाहिँ तपाईँले यसरी 1-2 हजार, 1-2 हजार यो लुटी ल्यायो भुटी खायो गर्ने सोसियल मिडियालाई, सबैलाई भनेको होइन, राम्रो राम्रो मिडिया पनि छ एसकेएम पार्टीको, तर यो लुटी ल्यायो भुटी खायो गर्ने सोसियल मिडिया, विशेष गरेर देन्तामको मिलन समर्पण भन्ने व्यक्तिलाई चाहिँ तपाईँले यसो 1-2 हजार, 1-2 हजार चाहिँ दिँदै गर्नु। त्यति दिएको भए चाहिँ तपाईँको चाहिँ अहिलेसम्म 50वटा चाहिँ लेख थियो होला त्यो मिलन समर्पण देन्तामको सोसियल मिडिया चलाउने हाम्रो, के अरे, सुदेश सुब्बाज्यूको सोसियल मिडिया चलाउने भनौँ न एसकेएम पार्टीको है, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसो 1-2 हजार चाहिँ फ्याँक्दै गर्नु भनेर म पुरन गुरुङज्यूलाई म भन्न चाहन्छु है। र दुःख लागेको छ, आज एसकेएम पार्टीमा तपाईँको 1000 जना जस्तो चाहिँ सोसियल मिडिया चलाउने व्यक्तिहरू हुनुहुन्छ, तर यो कुरामा कसै कसैले आवाज उठाएन। र जुन चाहिँ छुजाचेन कन्स्टिट्युएन्सीको जुन चाहिँ आज्ञाले बोल्नु भएको छ, तपाईँ आज्ञालाई पनि म अघिबाट नै म क्षमा चाहन्छु। सायदै तपाईँ मेरो फ्रेन्ड्स फलोवर्स नै हुनुहुन्छ होला, तर जुन चाहिँ पनि तपाईँले सोसियल मिडियामा तपाईँले यस्तो सुनि नसक एउटा मन्त्रीलाई, मन्त्रीमाथि तपाईँले सुनि नसक है, हेरी नसकको तपाईँले मुख छाड्नु भएको छ, यो तपाईँको गलत हो। मिस्टर जोजोले गलतलाई गलत नै भन्ने हो, राम्रोलाई राम्रै भन्ने हो। तपाईँले राम्रो राम्रो कुरा राख्नु भएको छ। त्यो बिचमा कतिवटा तपाईँको कुरालाई मेरो मिस्टर जोजोकोबाट समर्थन छ। तपाईँले फेक सिओआई भएकोलाई, कुनै फेक सिओआई बनाएको व्यक्तिलाई कुनै कुन चाहिँलाई अफिसर बनायो, कुनै कहाँ रोड बनाएन, रोडको फाइल कहाँ लग्यो भनेर तपाईँले राम्रो राम्रो कुराहरू राख्नु भएको छ। त्यसको लागि मिस्टर जोजोकोबाट समर्थन छ है। तर तपाईँले जुन चाहिँ पनि छुजाचेन कन्स्टिट्युएन्सीको पुरन गुरुङ, हाम्रो मन्त्री साहब पुरन गुरुङमाथि जुन चाहिँ तपाईँले यस्तो अभद्र अभद्र शब्द बोल्नु भएको छ, सुनि नसक है, यो एउटा फ्यामिली बिचमा बसेर तपाईँको भिडियो त सुनि नसक्ने भिडियोहरू तपाईँले, मतलब सुनि नसक्ने शब्दहरू प्रहार गर्नु भएको छ पुरन गुरुङज्यूमाथि, त्यो चाहिँ तपाईँको एकदम गलत हो। र म यहाँबाट म भन्न चाहन्छु मिस्टर जोजोको तर्फबाट, तपाईँले है, तपाईँले पुरन गुरुङज्यूलाई सरी माग्नुपर्छ, माफी माग्नुपर्छ भनेर म यहाँबाट म भन्न चाहन्छु। अनि अर्को कुरा, सिक्किम सरकार, हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई पनि म यहाँबाट म सोध्न चाहन्छु। अनि छुजाचेन कन्स्टिट्युएन्सीको हाम्रो तपाईँको पुरन गुरुङ मन्त्री साहबलाई पनि सोध्न चाहन्छु, आज जुन चाहिँ यो आज्ञाले यस्तो डरलाग्दो मुख छाडेको छ है, तपाईँहरूले यदि यो आज्ञाको रिप्लेसमा अरू गरिब जनताले चाहिँ मुख छाड्नु भए, यतिको मुख छाड्नु, कुनै मन्त्री एमएलएलाई मुख छाड्नु भए चाहिँ तपाईँहरूले मुख छाडेको 10 मिनटमा एरेस्ट गरेर जेल हाल्थ्यो। तर उहाँ आज्ञा चाहिँ कुरा सुन्दाखेरि चाहिँ आज पिआरओको है, हाम्रो सिएम साहबको पिआरओको चाहिँ दाजु भनेर चाहिँ मेरोमा इन्फर्म आएको छ, दाजु हुनुहुन्छ अरे है। र के आज धनीलाई चाहिँ कानुन नलाग्ने? धनीलाई चाहिँ तपाईँहरूले चाहिँ जस्तो मुख छाड्दाखेरि पनि, जस्तो जे गर्दाखेरि पनि तपाईँहरू हेरिबस्ने, कानमा रुवा लाएर, मुखमा ताला लाएर बस्ने? म यो कुरा म सिएम साहबलाई पनि सोध्न चाहन्छु, अनि पुरन गुरुङलाई पनि सोध्न चाहन्छु, पुरन गुरुङज्यूलाई पनि सोध्न चाहन्छु, अनि सारा सिक्किमको मन्त्री साहब, एमएलए साहब, अनि ठुला ठुला ओहदामा रहने हाम्रो, के अरे, व्यक्तिहरूलाई पनि सोध्न चाहन्छु। आज तपाईँहरू मिस्टर जोजोको पछाडि लाग्नुहुन्छ। मिस्टर जोजोलाई चाहिँ तपाईँहरूले आतङ्कवादी, टेररिस्ट जस्तो सम्झिरहनु भएको छ है। एउटा मैले साधारण मेरो भोइस क्लिप चाहिँ, के अरे, लिक हुँदाखेरि तपाईँले चाहिँ मिस्टर जोजोलाई चाहिँ तपाईँहरूले टेररिस्ट जस्तो सम्झिनु भयो र पार्टीबाट पनि एक्सपेल गर्नुभयो। तर आज हो चाहिँ जो चाहिँ यो आज्ञा चाहिँ पिआरओको दाजुले चाहिँ यस्तो सुनि नसक तथनाम है, यस्तो अभद्र अभद्र फ्यामिलीसँग पनि बसेर सुनि नसक्नुको भिडियो उहाँले, के अरे, अपलोड गर्नुभएको छ, त्यस्तो मुख छाडेर अपलोड गर्नुभएको छ, उहाँलाई एक्सन लिएको खोइ? तपाईँहरूले गरिबलाई मात्रै एक्सन लिने, गरिबलाई मात्रै जेल हाल्ने, गरिबलाई मात्रै थानामा लगेर कुटाउने, गरिबको युवा चेलीहरूलाई मात्रै बोल्यो भने चाहिँ तपाईँहरूको गुन्डागर्दी युथहरू पठाउने है, घरमै कुट्नु पठाउने, बाटो बाटै कुट्ने, बाटोमै गाडी फुटाइदिने है, गाडी डढाइदिने। आज उहाँलाई एक्सन किन भएन? म यहाँबाट म सिक्किम सरकारलाई म सोध्न चाहन्छु। आज आज्ञालाई म यहाँबाट भन्न चाहन्छु, तपाईँ जुन, के अरे, आज्ञाले तपाईँले मुख छाड्नु हुँदैछ, मिस्टर जोजोले पनि सारा सिक्किमको मन्त्री साहब, एमएलए साहबहरूलाई हो कति कुरामा भन्छ, तर मिस्टर जोजोले खालि अपिल गर्छ, गाली गरे पनि नर्मली गाली गर्छ। मिस्टर जोजोले कहिले पनि तपाईँको मन्त्री साहब, एमएलए साहबहरूलाई यो खालको पाराले मुख छाड्दैन। म कहिले पनि मैले कुनै मन्त्री साहब, एमएलए साहबहरूलाई पनि मैले मुख छाडेको छुइनँ। हिजो अस्ति कस्तो कस्तो प्रेसर हुँदाखेरि पनि मेरो त्यो भोइस क्लिपको पछाडि सबैजना पछाडि लाग्दाखेरि पनि मैले त्यस्तो आवेशमा पनि आएर पनि, मैले त्यस्तो प्रेसरमा आएर पनि मैले कहिले पनि कसैलाई पनि मुख छाडिनँ। र म यहाँबाट आज्ञालाई म भन्न चाहन्छु, तपाईँले जुन कुरा पनि पुरन गुरुङज्यूमाथि तपाईँले जस्तो पाराले अभद्र अभद्र शब्दले, यस्तो सुनि नसक्नुको शब्दले तपाईँले पुरन गुरुङज्यूमाथि तपाईँले मुख छाड्नु भएको छ, यो मिस्टर जोजोको तपाईँलाई बिन्ती छ, तपाईँले माफ माग्नुपर्छ। यदि तपाईँले माफ माग्नुहुन्न भनेदेखि तपाईँलाई यत्रो सिक्किम सरकार है र अरू माननीय हाम्रो मन्त्री महोदयहरूले है, अनि हाम्रो ठुला ठुला ओहदामा रहने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको व्यक्तिहरूले चाहिँ के हेरिरहनु भएको छ? उहाँलाई एक्सन किन भएन? आज हामी सानो, आज उहाँ चाहिँ पिआरओको दाजु भनेर, अनि आज हामीले चाहिँ, अहिले हामीले चाहिँ केही पनि सोसियल मिडियामा यत्रो मुख छाड्नुको कुरा नगरौँ है। हामी सारा सिक्किमको जो पनि अहिले अलिकति पनि अपोजिसनको पार्टीको हाम्रो प्रवक्ताहरूले है, अलिकति अपोजिसनको नेताहरूले, अपोजिसनको युवा चेलीहरूले चाहिँ अलिकति पनि बोल्दै जाँदा यत्रो मुख छाड्नुको त कुरा नगरौँ, अलिकति पनि टङ स्लिप भएर केही पनि मिस्टेक भयो भने तपाईँहरूले घरमै पुलिस पठाउँछ है, तपाईँहरूको युथहरू घरमै पठाएर कुटाउँछ भनेदेखि चाहिँ आज उहाँ चाहिँ पिआरओको दाजु भनेर चाहिँ आज तपाईँहरू चाहिँ कानमा रुवा लाएर बस्ने। आज धनीलाई चाहिँ कानुन छैन, आज गरिबलाई चाहिँ, के अरे, घर घरमै तपाईँले पुलिस पठाउने चाहिँ तपाईँहरूको यो के हो? कस्तो रुल्स हो, कस्तो कानुन हो भनेर म यहाँबाट सिक्किम सरकारलाई पनि सोध्न चाहन्छु, अनि प्रत्येक मन्त्री साहब, एमएलए साहबहरूलाई सोध्न चाहन्छु, अनि एसकेएम पार्टीको ठुला ठुला ओहदामा रहने व्यक्तिहरूलाई पनि म तपाईँहरूलाई यहाँबाट सोध्न चाहन्छु है। र जुन चाहिँ पनि पुरन गुरुङज्यू भनेको चाहिँ आज म यति नै भन्न चाहन्छु, प्रत्येक कन्स्टिट्युएन्सीमा मन्त्री साहब, एमएलए साहबहरू हुनुहुन्छ। म आज्ञालाई, जो मुख छाड्ने आज्ञा छ, तपाईँलाई म भन्न चाहन्छु है, हामीले अपिल गर्नुपर्छ, गाली गर्नुपर्छ, मन्त्री साहब, एमएलए साहब, पार्टीको कार्यकर्ताहरूलाई गाली गर्नुपर्छ, तर गाली गर्नुपर्छ भन्दैमा यो सुनि नसक्नुको है, तपाईँको यस्तो डरलाग्दो अभद्र अभद्र शब्दहरू लाएर त गाली गर्नु भएन नि त। तपाईँको यो सरासर गएर मिस्टेक हो। र एउटा कन्स्टिट्युएन्सीको चाहिँ उहाँहरू चाहिँ राजा हो है। जस्तै पुरन गुरुङज्यू चाहिँ उहाँले जे गरे पनि उहाँको कतिवटा गल्ती भए पनि, जे नै भए पनि उहाँले काम गर्दै जाँदाखेरि होला कतिवटा गल्ती छ होला, तर उहाँ चाहिँ छुजाछेन कन्स्टिट्युएन्सीको त उहाँ राजै हो नि त है। अरू कन्स्टिट्युएन्सीको जो जो पनि मन्त्री साहब, एमएलए साहबहरू हुनुहुन्छ, उहाँ त त्यो कन्स्टिट्युएन्सीको त राजा हो नि त। तपाईँले कसरी चाहिँ यस्तो डरलाग्दो डरलाग्दो मुख छाड्नुभयो, यस्तो डरलाग्दो डरलाग्दो अभद्र अभद्र शब्द निकाल्नुभयो? के तपाईँको पनि त होला नि त, तपाईँको पनि त बुढी होला, तपाईँको पनि त छोराछोरी होला, तपाईँ पनि त कसैको ज्वाइँ होला है। तपाईँको ससुराली गाउँमा यो तपाईँको भिडियो सुन्दाखेरि तपाईँलाई के भन्दै होला? तपाईँको छोरीहरूले यो भिडियो सुन्दाखेरि तपाईँलाई कस्तो सोच्दै होला, कस्तो लाग्दै होला छोरीलाई, तपाईँको छोरीलाई कस्तो लाग्दै होला? तपाईँको छोरा बुहारीहरू छ भने तपाईँको छोरा बुहारीहरूलाई, तपाईँको नाता नातिनीलाई, तपाईँको मिसेसलाई कस्तो लाग्दै होला र तपाईँको छोराछोरीहरूलाई कस्तो भन्दै होला दुनियाँले है? त्यसले गर्दाखेरि मान्छेको सोसियल मिडियामा बोल्दाखेरि कोही बेला आवेशमा आएर गरिन्छ, बोलिन्छ, रिसको झोकमा बोलिन्छ। म यो तपाईँ आज्ञालाई म यहाँबाट म बिन्ती गर्न चाहन्छु, जुन चाहिँ पनि छुजाछेन कन्स्टिट्युएन्सीको पुरान गुरुङज्यूमाथि तपाईँले यस्तो डरलाग्दो मुख छाड्नु भएको छ, तपाईँले सोसियल मिडिया मार्फत आएर तपाईँले हो त्यो दिन तपाईँले केही तपाईँले रिसको झोकमा आएर बोल्नुभयो होला है, आवेशमा आएर बोल्नुभयो होला, तर हामीले गल्ती गरेपछि हामीले क्षमा माग्ने पनि हाम्रो क्षमता हुनुपर्छ। हामीले गल्ती गर्ने क्षमता भएपछि हामीले के अरे सरी माग्ने, माफी माग्ने पनि हामीले, के अरे हाम्रोमा क्षमता हुनुपर्छ। र म यहाँबाट यति नै भन्न चाहन्छु, मिस्टर जोजोको पनि कुनै दिन पनि गल्ती भएछ भनेदेखि है, सोसियल मिडियामा बोल्दाखेरि गल्ती भएछ, कसैलाई पनि माफी माग्नु पर्यो भने म मिस्टर जोजो सोसियल मिडियामा आएर माफी माग्छ। हामी सोसियल मिडियामा बोल्ने व्यक्तिहरूको कुनै दिन गल्ती हुन्छ, हामी मात्रै जान्ने, हामी मात्रै भयङ्कर हुनु हुँदैन। गल्ती हुन्छ, बोल्दै जाँदाखेरि कोही बेला टङ स्लिप हुन्छ, कोही बेला आवेशमा के बोली पठाइन्छ, तर भोलिको दिनमा हामीले माफी माग्नुपर्छ भने सोसियल मिडियामा आएर माफी माग्नुपर्छ। त्यसकारण म आज्ञालाई म भन्न चाहन्छु, तपाईँले त्यो दिन जे गर्नुभयो, जस्तो मुख छाड्नुभयो, अरू कुरा सबै कुरामा मिस्टर जोजोको समर्थन छ। तपाईँले कति कुरा राम्रो राम्रो उठाउनु भएको छ त्यो बिचमा, तर जुन चाहिँ यो मुख छाड्नु भएको छ, यस्तो डरलाग्दो पाराले एउटा मिनिस्टर एमएलए साहबको माथि है, तपाईँले यस्तो डरलाग्दो एउटा कन्स्टिट्युएन्सीको राजामाथि चाहिँ तपाईँले एउटा यस्तो डरलाग्दो अभद्र शब्दले, अभद्र अभद्र शब्दले मुख छाड्नु भएको छ, यसको लागि तपाईँले माफी माग्नै पर्छ भनेर म यहाँबाट अपिल गर्न चाहन्छु। र यदि तपाईँले सोसियल मिडिया मार्फत तपाईँले माफी माग्नु भएन भने चाहिँ तपाईँलाई फेरि एक्सन पनि लिनुपर्छ। पुरन गुरुङज्यूले पनि एक्सन लिनुपर्छ, अनि सिक्किम सरकारले पनि एक्सन लिनुपर्छ, अनि प्रशासनले पनि यो आज्ञामाथि के अरे एक्सन लिनुपर्छ भनेर म यहाँबाट म बिन्ती गर्न चाहन्छु। उहाँ चाहिँ पिआरओ साहबको दाजु भन्दैमा उहाँलाई चाहिँ एक्सक्युज दिने, अनि हामी चाहिँ एउटा सानो टङ स्लिप भयो, अपोजिसन पार्टीकोहरू नेताहरूको एउटा सानो टङ स्लिप भयो, अपोजिसन पार्टीको प्रवक्ताहरूको चेलीहरूको चाहिँ के अरे अलिकति टङ स्लिप भयो भने चाहिँ फेरि सिक्किम सरकारले, अहिलेको सिक्किम सरकारले चाहिँ घरमै पुलिस पठाउनुहुन्छ तपाईँहरूले। तर उहाँ आज्ञालाई चाहिँ अहिलेसम्म यत्रो दिनसम्म किन एक्सन भएन? किन? उहाँ चाहिँ पिआरओको दाजु भनेर तपाईँले एक्सन नलिनु भएको? एक्सन लिनुपर्छ। एक्सन लिनुभन्दा अगाडि चाहिँ आज्ञाले तपाईँले सोसियल मिडियामा आएर फेरि पुरन गुरुङज्यूलाई माफी माग्नु भयो भने चाहिँ एकदम सकिगयो यो कुरा है। तपाईँलाई म यहाँबाट म फेरि पनि भन्न चाहन्छु, तपाईँले माफी माग्नुपर्छ पुरन गुरुङज्यूमाथि भनेर म यहाँबाट जबरजस्त तपाईँलाई अपिल गर्न चाहन्छु। र म चाहिँ मैले भने गलतलाई गलत नै भन्ने हो। जुन चाहिँ पनि अस्ति फेरि हाम्रो कला नाना है, भुर्तुकको कला नानामाथि पनि एफआइआर भएको छ है, कोर्टमा एफआइआर भएको छ। यो पनि एउटा दुःख लाग्दो कुरा भएको छ। र उहाँ जसले एफआइआर गर्यो, उहाँ पनि सोसियल मिडियामा आएर बोल्नु भएको पनि मैले सुने है। र म यति नै भन्न चाहन्छु, तपाईँले एफआइआर गर्नुभयो, त्यो तपाईँले गलत गर्नुभयो। तर फेरि उहाँले एउटा कुरा चाहिँ के गर्नुभएको छ भने, जुन चाहिँ हाम्रो एफआइआर गर्ने दाजुले के गर्नुभएको छ भने, अरूले पनि इलिगल के अरे घर बनाएको छ त्यहाँ, इलिगल दोकानहरू बनाएको छ, तर अरूको चाहिँ तोडिएन र मेरो मात्रै तोडियो, मलाई मात्रै अपोजिसनको नजरले हेरेर चाहिँ मेरो मात्रै दोकान तोडियो भनेर भन्नुभएको छ उहाँले सोसियल मिडियामा आएर। म यहाँबाट कला नानालाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, जो कला नानामाथि एफआइआर गरिएको छ त्यो सरासर गलत हो। तपाईँको जो गलत एफआइआर गर्ने व्यक्तिलाई म तपाईँलाई म यति नै भन्न चाहन्छु, तपाईँले इलिगल जग्गामा तपाईँले गभर्मेन्ट प्रपर्टीमा चाहिँ तपाईँले घर बनाउनु भएको थियो, बिल्डिङ बनाउनु भएको थियो या दोकान बनाउनु भएको थियो भने त्यो तोड्नै पर्छ। तपाईँ चाहे बीजेपीको पार्टीको होस्, चाहे बीजेपीको नेतै होस्, चाहे सिटिजन एक्सन पार्टीको होस्, चाहे एसडिएफ पार्टीको होस्, त्यो तपाईँ इलिगल हुनुहुन्छ। इलिगल जग्गामा तपाईँले गभर्मेन्ट प्रपर्टीमा तपाईँले दोकान बनाउनु भएको छ, घर बनाउनु भएको छ भने तपाईँको तोड्नै पर्छ र तोड्नु पर्थ्यो। र तपाईँको तोडिँदाखेरि तपाईँले एफआइआर गर्नु, कला नानामाथि एफआइआर गर्नु, त्यो तपाईँको गलत हो भनेर पनि म यहाँबाट भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भनेदेखि, तपाईँले मेरो मात्रै तोडियो, अरूले पनि इलिगल जग्गामा, गभर्मेन्ट प्रपर्टीमा दोकानहरू बनाएको छ, घरहरू बनाएको छ, तर अरूको चाहिँ तोडेन, मेरो मात्रै तोडियो, मलाई मात्रै अपोजिसनको नजरले हेरेर कला नानाले जबरजस्ती भत्काइदियो भन्नुभएको छ। यो कुरामा म कला नानालाई पनि के भन्न चाहन्छु भनेदेखि, यदि उहाँको मात्रै तोडियो, इलिगल जग्गा देखिएर र अरूले पनि इलिगल जग्गामा दोकान चलाइरहेको छ र अरूले पनि इलिगल जग्गामा गभर्मेन्ट प्रपर्टीमा तपाईँको घरहरू बनाएको छ भने कला नानालाई पनि म यहाँबाट म भन्न चाहन्छु कि अरूको पनि तोडिनुपर्छ, चाहे एसकेएम पार्टीको नेताकै होस्, चाहे मन्त्रीको छोराको होस्, चाहे तपाईँको राइट ह्यान्ड लेफ्ट ह्यान्डमा हिँड्ने व्यक्तिकै होस्, तर त्यो पनि तोडिनुपर्छ भनेर पनि म यहाँबाट म भन्न चाहन्छु। र जति पनि कला नानामाथि उहाँले एउटा राम्रो काम गर्नुभएको जस्तो लाग्छ मलाई। र तपाईँको कन्स्टिट्युएन्सीमा जति पनि इलिगल तरिकामा घरहरू बनिएको छ, दोकानहरू बनिएको छ भने सबै तोड्नुपर्छ र अल ओभर सिक्किमको मन्त्री साहब, एमएलए साहबले कला नानाले जस्तो आँट गरेर देखाउनुपर्छ पनि भनेर म अरू मन्त्री साहब, एमएलए साहबलाई म भन्न चाहन्छु। त्यो सिम्पेथी भोट पाउनुको लागि चाहिँ है, तपाईँको गभर्मेन्ट प्रपर्टीमा तपाईँको घरहरू बनाइराखेको छ भने सिम्पेथी भोटको लागि मात्रै चाहिँ, के अरे, मन्त्री साहब, एमएलए साहबहरूले नबचाउनु र त्यस्तो इलिगल जग्गामा चाहिँ घरहरू बनाउने, दोकानहरू बनाउने व्यक्तिको चाहिँ सबै अल ओभर सिक्किममा कला नानाले जस्तो आँट गरेर अरू मन्त्री साहब, एमएलए साहबले पनि तोड्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। र जो कला नानामाथि पनि एफआइआर भएको छ, त्यो एउटा दुःखको कुरा छ, मलाई दुःख लागेको छ। कला नानाले जहाँसम्म लाग्छ मलाई, त्यो एउटा हामी सारा सिक्किमे जनताको आँखा खोलिदिएको हो अनि सारा सिक्किमको पक्षमा र सिक्किमको पक्षमै काम गरेको भनेर चाहिँ म यहाँबाट एकदमै म भन्न चाहन्छु। र कला नानामाथि जसले पनि एफआइआर गर्नुभएको छ, त्यो सरासर तपाईँको गलत हो। र तपाईँ इलिगलै हुनुहुन्थ्यो र नै तपाईँले तोड्नुभयो, तपाईँको दोकान तोड्यो। र यदि तपाईँको सोसियल मिडिया मार्फत तपाईँको बोलेको सुन्दाखेरि यदि अरू चाहिँ फेरि इलिगल जग्गामा, तपाईँको गभर्मेन्ट प्रपर्टीमा घर बनाएको छ भने चाहिँ कला नानाले अरूको पनि तोडिदिनुपर्छ भनेर म यहाँबाट एकदमै अपिल गरिदिन चाहन्छु। र अन्तमा म यति नै भन्न चाहन्छु, जो आज्ञाले जस्तो पाराले, यस्तो डरलाग्दो पाराले मुख छाड्नु भएको छ, यस्तो डरलाग्दो तथनाम है, सुनि नसकको शब्दहरू प्रहार गर्नुभएको छ पुरन गुरुङज्यूमाथि, हाम्रो छुजाछेन कन्स्टिट्युएन्सीको मन्त्री साहबमाथि, यो चाहिँ एकदमै इमिडिएट एक्सन हुनुपर्छ, नत्र भने आज्ञाले चाहिँ सोसियल मिडियामा आएर पुरन गुरुङज्यूलाई चाहिँ माफी माग्नुपर्छ भनेर म यहाँबाट म भन्न चाहन्छु। पोकलोक कामराङ कन्स्टिट्युएन्सीको भिडियो ल्याएर आएको छु र जिपियुको नाम छ, तपाईँको कन्स्टिट्युएन्सी पोकलोक कामराङ हो र जिपियुको नाम छ पोकलोक नन्दु गाउँ जिपियु लेख्दो रहेछ। अनि हर्राबोटे वार्ड नम्बर 7 को भिडियो ल्याएर आएको छु, प्रशान्त राई भन्ने एकजना दाजुको है। र उहाँ दाजु चाहिँ जब चाहिँ एसकेएम पार्टी सत्तामा थिएन है, त्यति बेला त्यो दुःखको बेलामा चाहिँ बिचरा उहाँलाई वार्ड प्रेसिडेन्ट पनि राखिएको थिएछ एसकेएम पार्टीले। तर जस्तो 2019मा तपाईँको एसकेएम पार्टी आयो, उहाँलाई चाहिँ बिचरा आँपको कोया चुसेर फालेको जस्तो उहाँलाई बिचरा सिधा मान्छे हुनुहुन्छ, उहाँलाई फालिदियो। अरू बाठा टाठा आयो है, सबै कमिटीहरूदेखि लिएर सिएलसी, बिएलसी, डब्लुएलसी सबै टाठा बाठा आयो। तर जति बेला एसकेएम पार्टी सत्तामा थिएन, 2019 भन्दा अगाडि चाहिँ उहाँलाई बिचरा प्रशान्त राई भन्नेलाई चाहिँ बिचरा वार्ड प्रेसिडेन्ट पनि राखेको थिएछ, वार्ड प्रेसिडेन्ट पनि गर्नुभएको थिएछ, दुःखको बेला साथ दिनुभएको थिएछ। र उहाँको हिस्ट्री चाहिँ के छ भनेदेखि म यो हर्राबोटे वार्ड नम्बर 7 मा पोकलोक कामराङमा म खुदै गएको थिएँ, मिस्टर जोजो स्वयं गएको थियो, उहाँको घर हेरेर आएँ। उहाँको हिस्ट्री के रहेछ भनेदेखि 2019 देखि 2024 को बिचमा है, हाम्रो गान्तोकको हुनुहुन्छ कि कहाँको हुनुहुन्छ, क्याप्टन जोजो भन्ने है, हाम्रो जोजोले चाहिँ उहाँलाई 2 लाख रुपियाँ चाहिँ घर बनाउनुको लागि सहायता गर्नुभएको थिएछ। क्याप्टन जोजोले 2 लाख, मतलब हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबले नै पठाइदिनु भएको भनौँ, क्याप्टन जोजोले ल्याइदिनु भएको थिएछ प्रशान्त राईलाई। तर उहाँलाई एकछिन चाहिँ सोसियल मिडियामा एकछिन उहाँलाई दिएको जस्तो गरेर चाहिँ, उहाँको हातमा दिएको जस्तो गरेर चाहिँ फेरि त्यो 2 लाख चाहिँ हाम्रो बिडिओ साहब है, नन्दु गाउँको बिडिओ साहबले लानु भएको थिएछ, उहाँलाई ह्यान्डओभर गर्नुभएको थिएछ प्रशान्त राईले, उहाँको घर बनाउनुको लागि है। र यस्तो नाजुक स्थितिमा बस्नु भएको छ प्रशान्त राई, जुन चाहिँ प्रशान्त राई चाहिँ अहिले घरमा बस्नु भएको छ। म त उहाँको घरभित्र पस्नु पनि सकिनँ डरले, लडिजानु आँटेको जस्तो स्थितिमा छ। र जुन चाहिँ फेरि हाम्रो बिडिओ साहबहरूले, नन्दु गाउँको बिडिओ साहबहरूले घर बनाउनु स्टार्ट गरिदिनु भयो, त्यो 2 लाखले घर बनाउनु स्टार्ट गरिदिनु भयो। तर के कारणवश हो है, मैले यहाँ स्क्रिनमा राखिदिएको छु, प्रशान्त राईको घर यस्तो हालतमा झोडी जङ्गल बनाएर छोडिदिनु भएको छ। र उहाँ बिचरा मन दुखाएर उहाँको कुरा बुझ्दाखेरि 2024मा उहाँले सायदै सघाएन पनि जस्तो लाग्यो मलाई है। तर प्रशान्त राईले आज 2024मा सघाओस् कि नसघाओस्, तर 2019 भन्दा अगाडि जति बेला एसकेएम पार्टीलाई दुःखमा साथ दिने, दुःखको बेलामा पार्टी नै नहुँदाखेरि चाहिँ उहाँलाई एउटा के अरे WLC को प्रेसिडेन्ट बनाएर राखेको थिएछ। प्रेसिडेन्टको बिचरा उहाँले जिम्मेवारी निभाउनु भएको थिएछ। र 2019मा जति बेला क्यानभासिङ गरिँदाखेरि प्रशान्त राईको मिसेसले चाहिँ डोकोमा भात बोकी बोकी बेलुका के अरे राति क्यानभासिङमा हिँड्ने युवा चेलीहरूलाई डोकोमा भात, डोकोमा भातको बोलहरू लाएर है, सब्जीको बोलहरू लाएर राति त्यतिसम्म गर्नुभएको थिएछ कि डोकोमा भातहरू पुर्याइदिनु भएको थिएछ। त्यतिसम्म दुःख गर्नुभएको थिएछ है। र अहिले गएर हेऱ्यो भने प्रशान्त राईको घर चाहिँ यति साह्रो नाजुक स्थितिमा छ। जुन चाहिँ बिडिओ साहबले बनाइदिनु भएको घर पनि तपाईँहरूले देख्नुहुँदैछ। यो ल्याङफ्याङ छ, झोडी जङ्गल छोडेर, झोडी जङ्गल पलाएर यो केही हेर्नु स्थिति, हेर्ने लायकको स्थिति छैन। अनि जुन चाहिँ प्रशान्त राई अहिले बस्नुहुँदैछ, त्यो घर पनि लडिजानु आँटेको घरमा बस्नु भएको छ। म त त्यो जुन चाहिँ प्रशान्त राई अहिले बस्नुहुँदैछ, उहाँको फ्यामिलीहरू बस्नु भएको छ, त्यो घरभित्र म पस्नु पनि सकिनँ, डरले लडिजान्छ जस्तै लाग्यो। यस्तो स्थितिमा बस्नु भएको छ। जति बेला चाहिँ उहाँ चाहिँ एसकेएम पार्टी सत्तामा थिएन, त्यति बेला चाहिँ उहाँलाई बिचरा वार्ड प्रेसिडेन्ट पनि बनाइएको थियो र उहाँले पनि वार्ड प्रेसिडेन्टको जिम्मेवारी निभाएर एसकेएम पार्टीलाई सघाएको थियो। अनि 19मा सरकार आयो, जस्तो सरकार आयो त्यस्तै प्रशान्त राईलाई चाहिँ आँपको कोया चुसेको जस्तो पाराले फ्याँकिदियो उहाँलाई है। अरू टाठा बाठा आयो र बादमा फेरि एसकेएम पार्टी आएर पनि हेल्प गर्यो। सम्माननीय मुख्यमन्त्री गोले साहबको यहाँ गल्ती छैन, मैले फेरि सम्माननीय मुख्यमन्त्री गोले साहबको गल्ती देखाएको होइन, तर जति पनि त्यहाँको कार्यकर्ताहरू हुनुहुन्थ्यो, हाम्रो एमएलए साहबहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एकदमै त्यो प्रशान्त राईले 2024मा नसघाए पनि, तर जति बेला एसकेएम पार्टी ल्याउनुमा त 2019मा त उहाँले सघाएको थियो। अनि 19 भन्दा अगाडि उहाँ वार्ड प्रेसिडेन्ट पनि, वार्ड प्रेसिडेन्टको के अरे जिम्मेवारी, वार्ड प्रेसिडेन्टको पोस्ट पनि सम्हालेर बस्नु भएको थियो। तर आज दुःख लाग्छ कि उहाँको घर चाहिँ यस्तो स्थितिमा छ। तपाईँले यो स्क्रिनमा देख्नुहुन्छ, प्रशान्त राईको घर चाहिँ यस्तो स्थितिमा ल्याङफ्याङ पाराले छोडिएको छ र उहाँ चाहिँ आज लडिजानु आँटेको घरमा बस्नु भएको छ। कुनै दिन पनि त्यो घर भुइँचालो आएर लड्यो भने चाहिँ उहाँको प्रशान्त राई, उहाँको प्रशान्त राईको मिसेस, उहाँको त्यो छोरी ज्वाइँहरू पनि आएर बसिरहनु भएको थियो हिजो अस्ति म जाँदा। अनि छोरी ज्वाइँको नानी पनि देखेको थिएँ मैले, सानो नानी पनि, त्यो पनि लड्ने स्थितिमा छ, त्यो घरै लडिजाने स्थितिमा छ। नत्र भने यदि मिस्टर जोजोले झुटो बोलेको छ भने तपाईँहरू सबैजना सारा सिक्किमकै पार्टीको कार्यकर्ता आएर इन्क्वायरी गर्दा पनि हुन्छ भनेर म यहाँबाट म भन्न सक्छु। मिस्टर जोजो स्वयं प्रशान्त राईको घरमा पुगेर आएको छ र आज दुःख लागेको छ। र म यहाँबाट म एकदमै हाम्रो पोकलोक कामराङ कन्स्टिट्युएन्सीको मिनिस्टर साहब, हाम्रो भोजराज राई, भोजराजज्यूलाई पनि म यहाँबाट म बिन्ती गर्न चाहन्छु। 24मा सघाएन होला उहाँले, उहाँको कुरा बुझ्दाखेरि उहाँलाई मन दुखेर सघाएन होला, तर 19मा उहाँले एसकेएम पार्टी ल्याउनु उहाँले खुन पसिना बगाउनु भएको छ। अनि 19 भन्दा अगाडि पनि उहाँले वार्ड प्रेसिडेन्टको जिम्मेवारी निभाउनु भएको छ है। त्यसले गर्दाखेरि आज गरिब मान्छेलाई चाहिँ के अरे पोजिसन अपोजिसन छुट्टै रहने होइन तपाईँहरूले है। हिजो पार्टीलाई जति बेला पार्टी सत्तामा ल्याउँदाखेरि प्रशान्त राईले चाहिँ कति सेक्रिफाइस गरेको रहेछ, कति दुःख गरेको रहेछ भनेर यहाँबाट बुझिन्छ कि सत्ता नहुँदाखेरि चाहिँ उहाँ चाहिँ आज वार्ड प्रेसिडेन्ट चाहिँ उहाँ एसकेएम पार्टीको चाहिँ वार्ड प्रेसिडेन्ट गरेर आएको भनेपछि उहाँले कति सेक्रिफाइस गर्नुभएको होला। त्यसले गर्दाखेरि म हाम्रो भोजराज राईज्यूलाई पनि म यहाँबाट बिन्ती गर्न चाहन्छु। अनि हाम्रो नन्दु गाउँको बिडिओ साहबहरू, अनि हाम्रो पोकलोक कामराङको CLC president साहब, अनि OSD साहबहरूलाई म तपाईँहरूलाई एकदमै बिन्ती गर्न चाहन्छु। यो प्रशान्त राईको घर जुन चाहिँ इन्कम्प्लिट भएर बसेको छ, के कारणले बस्यो है, के कारणले कम्प्लिट हुन सकेको छैन, यो जस्तै गल्ती गरे पनि, जे गरे पनि तपाईँहरूले एकदमै बनाइदिने। म तपाईँहरूलाई पनि नराम्रो भन्नु पनि छैन है। के कारणवश यो बनिनु सकेको छैन, तपाईँहरूले झट्टै इमिडिएट बनाइदिने र प्रशान्त राईलाई न्याय दिलाइदिने अनि प्रशान्त राईलाई पनि त्यो एउटा नयाँ घरमा राखिदिने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। जुन चाहिँ क्याप्टन जोजोले 2 लाख रुपियाँ दिनुभएको थियो, 2 लाख रुपियाँको त्यो घर बन्यो, त्यो बनिनु पुगेन भने पनि त्यसमा फेरि मैले यो होइन है, फेरि बिडिओ साहबले पैसा मिसयुज गर्यो, बिडिओ साहबले केयरलेस गर्यो भनेको होइन, फेरि राम्रो बुझ्नु होला है तपाईँहरू है। अब अहिलेको समयमा 2 लाखले घर बनिनेवाला छैन, तर यसमा हाम्रो एमएलए साहब, हाम्रो के अरे, हाम्रो भोजराज सर, हाम्रो सिएलसी प्रेसिडेन्ट साहबहरू, ओएसडी साहबहरू सबैजना लागि परेर जसरी भए पनि प्रशान्त राईको घर चाहिँ एकदम इमिडिएट बनाइदिया जाओस् भनेर म यहाँबाट अपिल गर्न चाहन्छु। म फेरि पनि त्यहाँ प्रशान्त राईको घरमा आउनेवालै छु, फेरि पनि आउँछु भनेर मैले उहाँहरूलाई वचन पनि दिएको छु र आशा राखेको छु। मैले हाम्रो भोजराज राई, हाम्रो मन्त्री साहबसँग एकदमै बेसी आशा राखेको छु, अनि बिडिओ साहबसँग पनि, अनि सिएलसी प्रेसिडेन्ट, हाम्रो पोकलोक कामराङको सिएलसी प्रेसिडेन्ट, अनि ओएसडी सर, ओएसडी म्याडमहरू, तपाईँहरू सबैसँग मैले आशा राखेको छु। यो प्रशान्त राईले जति बेला पनि एसकेएम पार्टीलाई दुःखमा हुँदाखेरि, एसकेएम पार्टी सत्तामा नहुँदा उहाँले भन्नुहुँदैछ कि मैले डब्लुएलसी प्रेसिडेन्ट पनि राखेको थियो र मैले डब्लुएलसी प्रेसिडेन्ट पनि गरेको थिएँ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि यो घर जस्तो अवस्थामा तपाईँले छोडिदिनु भएको छ, यो घरलाई चाहिँ तपाईँले जसरी भए पनि कम्प्लिट गरिदिने म यहाँबाट एकदमै बिन्ती गर्न चाहन्छु। पञ्चायत अफिसको भित्रै भात मासु कन्टिन्यू जस्तो पकाउँदै खाइएको कुरा आएको छ पञ्चायतहरूले अनि त्यहाँको स्टाफहरूले है। र त्यो भात मासु पनि फेरि केबाट पकाइयो, कहाँबाट आएको पैसाले पकाइयो भन्दाखेरि चाहिँ रोडको छेउमा नभएको घर, भित्रभित्र बस्ती बस्तीमा भित्रभित्र भएको घरलाई पनि गार्बेजको पैसा उठाएर चाहिँ त्यो पैसा कलेक्सन गरेर पञ्चायतको पावर देखाएर पैसा, गार्बेजको पैसा कलेक्सन गरेर चाहिँ त्यो पैसाले चाहिँ पञ्चायतहरू र पञ्चायतको स्टाफहरूले चाहिँ पञ्चायत अफिसमै भात पकाएर खाएको रिपोर्ट आएको छ, कुरा आएको छ। यो साउथ सिक्किमको हो, म कन्स्टिट्युएन्सी पनि भन्दिनँ है। तपाईँहरूलाई म यहाँबाट यति नै मात्रै बिन्ती गर्न चाहन्छु, जसले पनि त्यो काम गर्नुहुँदैछ, जुन कन्स्टिट्युएन्सीमा पनि हो, जुन जिपियुमा पनि छ है, तपाईँहरू सतर्क बस्नुहोला। आउँदो समयमा मिस्टर जोजोले आउँदो समयमा तपाईँहरू सुध्रिनु भएन र फेरि पनि त्यहाँको जनताहरूलाई रोडदेखि भित्रभित्रको बस्ती बस्तीकोलाई पनि गार्बेजको पैसा उठाएर तपाईँहरूले त्यो गार्बेजको पैसाबाट चाहिँ रात दिन तपाईँहरूले चाहिँ पञ्चायत अफिसमा मासु भात पकाएर खान्छ। फेरि पनि आउँदो समयमा नि त्यो खालको कुरा आयो भने चाहिँ मिस्टर जोजोले तपाईँहरूको नामसहित, तपाईँको जिपियु सहित अनि तपाईँको पञ्चायतको नामसहित सार्वजनिक गर्नेवाला छ। र आउँदो समयमा तपाईँहरू पञ्चायत सर, पञ्चायत म्याडमहरू अनि जति पनि अरू स्टाफहरू हुनुहुन्छ, तपाईँहरू सतर्क बस्नुहोला। अनि हाम्रो गरिब जनतालाई, सिक्किमको गरिब जनतालाई, तपाईँहरू जुनै जग्गाको भए पनि गरिब जनतालाई तपाईँहरूको पञ्चायतको पावर देखाएर चाहिँ तपाईँहरूले त्यो गार्बेजको पैसा उठाएर चाहिँ तपाईँहरूले मासु भात खाने, चिया खाने, अरू इत्यादि किनेर खाने चाहिँ तपाईँले यो आउँदो समयमा सुधार्नु भएन र त्यो गरिब जनताहरूलाई फेरि पनि दग्दी दिनुभयो र फेरि पनि मिस्टर जोजोकोमा कुरा आएछ भने चाहिँ आउँदो समयमा तपाईँहरूको के अरे कुन चाहिँ कन्स्टिट्युएन्सी हो, कुन चाहिँ जिपियु हो र कुन चाहिँ पञ्चायतहरू हो, त्यो पनि सबै सार्वजनिक गर्नेवाला छ भनेर म यहाँबाट म भन्न चाहन्छु। यो अन्तमा म भन्न चाहन्छु, यो साउथ सिक्किमबाट हो। तपाईँहरूलाई मैले एउटा रेस्पेक्ट गरेर, रेस्पेक्टको साथमा तपाईँहरूको मैले सार्वजनिक गरेको छुइनँ। त्यहाँको पब्लिकले कतिजनाले त तपाईँको नामै सार्वजनिक गरिदिनु अनि जिपियु पनि सार्वजनिक गरिदिनु भनेर भन्नुभएको छ, रिक्वेस्ट आएको छ। तर पनि मैले तपाईँहरूलाई एकपल्टको लागि मौका दिएको छु। मिस्टर जोजोले पनि धेरै सोचेर बोल्छ है, भिडियोमा आउनुभन्दा अगाडि कुन चाहिँ कुरा गर्नु पर्ने र कुन चाहिँ कुरा नगर्नु पर्ने त्यो सोचेरै आउँछ। त्यसले गर्दा तपाईँलाई म बिन्ती गर्न चाहन्छु, आउँदो समयमा सुध्रिनु होला र भित्र रोडदेखि भित्रभित्रको जनतालाई पार्किङ नउठाइदिने, के अरे तपाईँको गार्बेज, सरी, गार्बेजको पैसा नउठाइदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु तपाईँहरूलाई। र यदि उठाउँछ भने पनि तपाईँहरूको रुल्समा उठाउनै पर्छ भने पनि उठाउनुहोस्, तर त्यो गार्बेजमा उठाएको पैसा चाहिँ, जनताकोबाट उठाएको पैसा चाहिँ सही काममा लाउनुपर्छ तपाईँहरूले। त्यहाँ मासु भात खाने, दुध किनेर ल्याएर चिया खाने, होइन, तपाईँको दिउँसो तपाईँको प्याक लन्च खाने, त्यसको लागि चाहिँ जनताले गार्बेजको पैसा दिएको होइन भनेर म यहाँबाट भन्न चाहन्छु। आउँदो समयमा सुधार्नु होला, सुध्रिनु होला, नत्र भने त्यति बेला फेरि मिस्टर जोजोले सार्वजनिक गर्नु पर्यो भने चाहिँ त्यति बेला मिस्टर जोजोले चाहिँ सार्वजनिक गर्दैछ भनेर, हाम्रो नाम जिपियु चाहिँ सार्वजनिक गर्दैछ भनेर मन नदुखाउनु पनि भनेर म यहाँबाट भन्न चाहन्छु। हस्, धन्यवाद।